अब यो 32मा 32 सरकार भएकोलाई किन यस्तो नाटक गर्नु पर्यो? नरेन्द्र मोदी साहब जुन चाहिँ प्राइम मिनिस्टर छ, उहाँले त एउटा अपिल मात्रै गरेको र जे पनि गर्छ सरकारले, जे पनि गर्छ जनताको पक्षमा हुनु पर्यो। जनतालाई मर्का दिएर, जनतालाई एकदम दिग्भ्रमितमा राखेर, जनतालाई बिजोग बनाइराखेर चाहिँ आफू मात्रै मजा गर्ने, त्यो स्टन्ट गर्ने।
सायदै अहिले कन्ट्र्याक्टरको हेऱ्यो भने अनि जति पनि साधारण व्यक्तित्वहरूको हेऱ्यो भने सुन चाहिँ भएको पनि जम्मै सुन दोकानमै बन्दकी छ। एब्रप्टली एउटा कुनै एउटा नोटिफिकेसन निकाल्नु चाहिँ यो चाहिँ कुनै बाध्यता, कुनै चिजको समाधान भन्दा पनि यसले चाहिँ अझै समस्या निम्ताइरहेको जस्तो मलाई लाग्छ। सायदै सरकारले सम्झिँदै होला कि हामीले जे रुल इम्प्लिमेन्ट गर्यो, मान्छेहरूले एक्सेप्ट गर्यो, खुसी छ र एक्सेप्ट गर्यो भनेर उहाँहरू भ्रममा हुनुहुन्छ। यो चाहिँ उहाँहरू खुसी छैन। हामी इन्टरेक्ट गरिरहेको छौँ मानिसहरूसँग।
लेक्स इन्जस्टिसिया नन एस्ट लेक्स भन्दो रहेछ। त्यो भनेको चाहिँ जुन कानुनले न्याय गर्दैन त्यो कानुन कानुन होइन भन्छ क्या। मुख्यमन्त्रीले 10वटा गाडी कुदाउँथ्यो, एकजना मान्छे हिँड्नको लागि 10वटा गाडी कुदाउँथ्यो, अब 5वटा कुदाउँदैछु भन्छ हो। अब त्यसो भन्दाखेरि चाहिँ म 10वटाको बदली 5वटा कुदाउँदैछु, तिम्रो एउटा भएको गाडी कुदाउलास्। अब 700 तिर्दै गर्नेले 12,000 रुपियाँ पैसा तिरेर ट्याक्स तिर्नुपर्ने स्थितिमा पहिला पुऱ्याउनु भयो। अनि त्यसको बादमा चाहिँ अब भन्दैछ आधा वर्ष मात्रै गाडी कुदाउनु।
नमस्कार, आउनुहोस् दर्शकवृन्द, सिटिजन एक्सन पार्टीको यो नौलो अनि नयाँ कार्यक्रममा, कार्यक्रम चर्चामा बसौँ। हजुर, कार्यक्रम चर्चामा बसौँ। हामी यस कार्यक्रम यो चर्चामा बसौँ मार्फत देश, राज्य, राजनीति, युवा, रोजगारी र जनजीवनसँग जोडिएका हरेक मुद्दाहरूमा गहिरो चर्चा परिचर्चा गर्नेछौँ। हामी चर्चा गर्नेछौँ ती जल्दो बल्दो विषयहरूमा जसले समाज, राजनीति, युवा र भविष्यलाई प्रत्यक्ष असर गरिरहेको हुन्छ। हामी केवल बहस र चर्चा होइन, बहस र चर्चादेखि माथि उठेर समाधानको यात्रासम्म हजुरहरूलाई यस कार्यक्रम मार्फत लैजानेछौँ। त्यसैले आउनुहोस्, एकछिन चर्चामा बसौँ। र यो चर्चामा बसौँ यो कार्यक्रमको हाम्रो पहिलो एपिसोड हामी हजुरहरू समक्ष पस्किन लागिरहेका छौँ। र आज यो पहिलो एपिसोडको गेस्टहरू यहाँ हामी माझ हुनुहुन्छ। सर्वप्रथम अति आदरणीय सर जर्बु छिरिङ लेप्चाज्यू, सिटिजन एक्सन पार्टीको पार्टी भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी नै sir Kaushal Lohagan sir, Citizen Action पार्टीको vice president in charge, student frontal काउन्सिलको हुनुहुन्छ भने हामीसँग हुनुहुन्छ सिटिजन एक्सन पार्टीको स्पोक पर्सन अति आदरणीय श्री महेश राईज्यू। म उहाँहरूलाई पनि आज विशेष हाम्रो यो कार्यक्रममा स्वागत जनाउन चाहन्छु। र यो चर्चामा बसौँ कार्यक्रमको यो पहिलो एपिसोडमा हामी आज चर्चा गर्न लागिरहेका छौँ। सिक्किम सरकारले हालैमा जुन अड इभन रेस्ट्रिक्सन 6वटा सिक्किमको डिस्ट्रिक्टमा लागू गराएको छ, मिडल इस्ट कन्फ्लिक्टलाई मध्यनजर राखेर प्रधानमन्त्रीज्यूको अपिललाई बहाना बनाएर जुन एउटा अड इभन रेस्ट्रिक्सन सिक्किममा लागू गराएको छ, हामी यस विषयमाथि आज गहिरो चर्चा परिचर्चा गर्नेछौँ। र हामी सर्वप्रथम जर्बु सरबाट सुरु गर्नेछौँ। सर, यो तपाईँको जुन सिक्किम सरकारले अड इभन रेस्ट्रिक्सन एउटा तपाईँको नरेन्द्र मोदीज्यूको एउटा अपिललाई है एउटा मध्यनजर राखेर उहाँले एउटा जुन सिक्किममा यो अड इभन रेस्ट्रिक्सन लागू गरेको छ, तपाईँले यो जुन कुरा छ यसलाई कसरी हेर्नुहुँदैछ सर?
विशेष गरिकन त जुन चाहिँ यो अड इभन रुल जुन चाहिँ स्टेट गभर्मेन्टले राख्यो र हामीलाई त त्यस्तो लाग्दैन कि गर्नैपर्छ भनेर। अब गान्तोक केही छैन, गान्तोकमा जाम हुन्छ, गाडी बेसी हुन्छ, त्यहाँनिर अड इभन लागू गरिरहेको छ र हामी सबैजनाले मानिरहेकै छौँ। तर पनि यो चारवटा छवटा डिस्ट्रिक्टमा लागू गर्नुपर्ने भन्ने त त्यस्तो केही लाग्दैन हामीलाई त, किनभने डिस्ट्रिक्टमा अरू गान्तोक, अपार्ट फ्रम गान्तोक हेऱ्यो भने अहिले गान्तोकदेखि बाहिर हेऱ्यो भने डिस्ट्रिक्टमा त्यस्तो गाडी नै छैन। अब यो 32मा 32 सरकार भएकोलाई किन यस्तो नाटक गर्नु पर्यो?
नरेन्द्र मोदी साहब जुन चाहिँ प्राइम मिनिस्टर छ, उहाँले त एउटा अपिल मात्रै गरेको है, देशवासीहरूलाई यो अपिल मात्रै गरेको, त गर्नै पर्छ, लागु हुनुपर्छ भन्ने त केही छैन। तर अब यति सक्दो तल भनि नसक्दाखेरि अब दिल्लीमा पानी नै परेको छैन, यहाँ छाता ओढिहाल्नु पर्ने, अब त्यही भनिहाल्नु पर्ने, यो गरिहाल्नु पर्ने भन्ने त त्यस्तो त कहाँ छ र, त्यस्तो छैन। र जे पनि गर्छ सरकारले, जे पनि गर्छ जनताको पक्षमा हुनु पर्यो। जनतालाई मर्का दिएर, जनतालाई एकदम दिग्भ्रमितमा राखेर, जनतालाई बिजोग बनाइराखेर चाहिँ आफू मात्रै मजा गर्ने, यो स्टन्ट गर्ने, कस्मेटिक पोलिटिक्स गर्ने, यो म्यानेजमेन्ट पोलिटिक्स गर्ने यो सिक्किममा भइरहेको छ। त्यो कुरोमा हामी सहमत छैनौँ, पक्कै पनि छैनौँ। र अहिले यो अड इभनले गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ यहाँ जति पनि इम्प्लोइजहरू छ, अब यो प्राइभेट गाडीलाई अब हिँड्नु नदिने अड इभन छ अरू डिस्ट्रिक्टमा पनि। अब यसो गर्दा के हुन्छ भने चाहिँ कि त सरकारले ट्याक्स जुन चाहिँ छ त्यो पनि त घटाइदिनु पऱ्यो नि त। अब अड इभन गर्दाखेरि यहाँ 6 महिना मात्रै गाडी चल्दैछ होइन, एक वर्षमा 6 महिना मात्रै गाडी चल्छ। अब यहाँनिर चाहिँ के हुँदैछ भने इम्प्लोइजहरू जस्तो छ, टिचर्सहरू भयो, उहाँहरूले आफ्नो गाडी किनेको छ। गाडी किन किनेको छ? मजाको लागि किनेको छैन, आफ्नो सुविधाको लागि किनेको छ। ड्युटी धाउनु पर्ने छ धेरै टाढो। टिचर्सहरू मात्रै नभएर हेल्थको इम्प्लोइजहरू छ, आज पुलिस कर्मचारीहरू पनि छ, उहाँहरू आफ्नो घरबाट आरामसँगले ड्युटी पुगिरहेको छ नि त, त्यसले त केही असर पारिहालेको छैन। र त्यस कारणले गर्दाखेरि आज यो चाहिँ अब जस्तै गाउँमा हेर्नु पऱ्यो भने, आज गाउँमा दुर्गम क्षेत्रमा हेर्नु पऱ्यो भने चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै त्यहाँनिर चाहिँ एउटा सर्भिस गाडी कतै न कतै पायो भने बिहान एउटा सर्भिस गाडी मात्रै पाउँछ। बिहान 7 बजी त्यो गाडी चाहिँ निस्क्यो भने चाहिँ होल डे त्यो गाडी नै पाउँदैन, बेलुका फेरि त्यो गाडी फर्केर पुग्छ। त्यस्तोमा चाहिँ इनकेस बिचमा चाहिँ केही आपत पऱ्यो, बिमार केही भयो भने अब गाडी कहाँबाट खोज्ने? अब यहाँनिर फेरि गाडी कुद्नु पऱ्यो, अडको टाइममा इभेन्टको गाडी पनि कुद्नु पऱ्यो भने एसडिएमको त्यहाँनिर त्यहाँ पर्मिसन लिनुपर्ने, एसडिएम त्यो तपाईँको सरी त्यहाँनिर तपाईँको डिसीको लिनुपर्ने, यो त कहाँ जान्छ? अब कति कुरो नेट कनेक्टिभिटी छैन, फोन लाग्दैन त्यहाँ, अब त्यहाँ एक्सेसिबल छैन कुनै पनि कुरोको। अब त्यो खोज्दा ओर्दा त बिमारी त कुन चाहिँ ठाउँमा पुग्यो? अब यस्तो हुन्छ। त्यसै कारणले गर्दाखेरि यो जुन चाहिँ अड इभन सरकारले जुन लागू गरेको छ अरू डिस्ट्रिक्टमा, यो कुरोमा हामी मान्दैनौँ। यो सरकारको यो चाहिँ जनताको हितमा छँदै छैन। यो चाहिँ खालि प्रधानमन्त्रीलाई तल कोलाई दिल्लीलाई खुसी पार्ने काम मात्रै हो। यहाँ सिक्किममा चाहिँ जनतालाई चाहिँ यहाँ रुवाइराखेको छ। जनता नै सर्वसर्व हो। प्रजातन्त्रमा जनताले भोट दिएर प्रतिनिधि बनाएर सरकारमा पुर्याएकोले चाहिँ जनताको लागि हुनुपर्छ। अनि हामी विपक्षी भएर चाहिँ हाम्रो विपक्षीको मार्गदर्शन पनि पक्षले सरकारले चाहिँ सुन्नुपर्छ। यो होइन कि हामी त सरकारमा छ, जे गर्दा पनि हुन्छ, हामी 32मा 32 छ भनेर बेसी घमण्ड गऱ्यो भने चाहिँ, अनि हामीले देखेकै हो, ज्यादा घमण्ड गऱ्यो, ज्यादा भन्यो भने चाहिँ अब कुन चाहिँ विषयमा आज गएर मान्छे बोलाएर स्पिच गर्नुपर्ने, विषयवस्तु के हो, पर्पोज के हो, त्यसलाई चाहिँ पर्पोजलाई चाहिँ एचिभ गर्नु परेमा खालि विपक्षीलाई कराएर बस्यो भने चाहिँ हामीले देखेको 2019मा पनि सवारीमा चढेर जानेहरू पनि आज सरकार सकेको, अनि यहाँ पनि फेरि अल्टोमा चढ्नेहरूको पनि 29मा चाहिँ कहाँ पुग्छ, त्यो पनि याद गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अलिकति जनताको हितमा चाहिँ काम गर्नुपर्छ भन्ने मेरो भनाइ यतिमा म राख्न चाहन्छु।
Okay, thank you sir. Sir, एउटा अपिललाई नै एउटा राज्यमा कानुन बनाएर लागू गर्नुपर्ने चाहिँ सिक्किम सरकारको रहर हो कि बाध्यता?
यस कुरामा चाहिँ म कसरी हेर्छु भन्दाखेरि अपिल चाहिँ एउटा कुरामा मात्रै होइन, अपिलमा सायद दुई चारवटा कुरामा अपिल गर्नुभएको थियो है। र मैले यो कुरालाई कसरी हेरेँ भन्दाखेरि हाम्रो प्रधानमन्त्री महोदयले अलिकति फरेन अब्रोड ट्राभलहरू पनि रेस्ट्रिक्ट गर्नुहोस्, जति सक्दो तपाईँहरू नजानुहोस् होइन, आवश्यक परेको बेलामा मात्रै, अनावश्यक हलिडेजहरूतिर नजानुहोस् भनेर उहाँले गर्नुभयो। तर अर्को कुरा के भन्नुभयो भने तपाईँहरूले सुनहरू नकिनिदिनुहोस् भनेर पनि आह्वान गर्नुभएको थियो है। अनि अलिकति फ्युलहरूको पनि कन्जम्सन कम्ती गर्नु भनेर उहाँले भन्नुभएको थियो। तर हाम्रो मुख्यमन्त्री महोदयले चाहिँ खालि फ्युललाई मात्रै उहाँले चाहिँ स्ट्रेस गरिरहनु भएको छ अहिले। र यसमा चाहिँ मैले कसरी हेरेँ भन्दाखेरि उहाँको भनाइ पनि सायद राम्रै होला, किनभने अब सुन किन्ने त हाम्रो सिक्किमको मानिसहरूलाई, पब्लिकहरूलाई क्षमता नै त्यत्तिको क्षमतामा उहाँले लानु भएको छैन। सायदै अहिले कन्ट्र्याक्टरको हेऱ्यो भने अनि जति पनि साधारण व्यक्तित्वहरूको हेऱ्यो भने सुन चाहिँ भएको पनि जम्मै सुन दोकानमै बन्दकी छ है। अनि यति साह्रो इकोनोमिकली साउन्ड भएको छैन कि सिक्किमे जनताहरू चाहिँ अब्रोड घुम्नु जाने। त्यसले गर्दा सायदै उहाँले दुईवटा चिज स्किप गर्नु भएर चाहिँ अब कुन चाहिँ चिजमा चाहिँ प्रधानमन्त्री महोदयलाई चाहिँ इम्प्रेस गर्नु भनेर चाहिँ उहाँले चाहिँ यो जुन चाहिँ फ्युल कन्जम्सनहरूको अलिकति अड इभनको उहाँले रेस्ट्रिक्सन गर्नुभयो। र यसमा यो बाध्यता भन्दा पनि विशेष गरी यो चाहिँ अलिकति कसरी म फर्स्ट भएर प्रधानमन्त्रीलाई इम्प्रेस गरौँ है, कसरी चाहिँ मेरो यहाँको गल्तीहरू ढाकछोप गरौँ, काम गरेर त मैले इम्प्रेस गर्नु सकेको छुइनँ, कसरी यो नोटिफिकेसन लगाएर म चाहिँ तपाईँको सबसे इन्डियाभरिको मुख्यमन्त्रीमा चाहिँ म चाहिँ तपाईँको एक नम्बर वफादार हो भन्ने उहाँले काहीँ न काहीँ गरेको जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ हेर्दाखेरि के हो भन्दाखेरि हेर्नुहोस्, मान्छे भएपछि सबै कुरामा एउटा सबसे इम्पोर्टेन्ट भनेको चाहिँ प्लानिङ हो। साधारण हामीले डे टु डे एक्टिभिटिजमा पनि हाम्रो प्लानिङ छैन भने चाहिँ कुनै पनि कुरा हामीले राम्रोसँगले गर्नु सक्दैनौँ। तर यो त राज्य हो, राज्य चलाउँदा चाहिँ एउटा प्रपर प्लानिङ हुनुपर्छ। विदाउट प्लानिङ इम्प्रेस गर्नुको लागि कसैलाई जनताको हित नसम्झिकन एब्रप्टली एउटा कुनै एउटा नोटिफिकेसन निकाल्नु चाहिँ यो चाहिँ कुनै बाध्यता, कुनै चिजको समाधान भन्दा पनि यसले चाहिँ अझै समस्या निम्ताइरहेको जस्तो मलाई लाग्छ। त्यसले गर्दा सरकार चलाएको हो। अनि यो अड इभन चाहिँ कस्तो छ भन्दाखेरि अघि हाम्रो जर्बु सरले पनि प्रश्न पारिसक्नु भएको छ। यो अड इभन लाउने चाहिँ के छ भन्दाखेरि अलिकति हामी कस्तो भूभागमा बस्छौँ, हाम्रो जोग्राफिकल लोकेसन्सहरू कस्तो छ, हाम्रो पब्लिक ट्रान्सपोर्टहरूको एक्सेसिबिलिटिजहरू कस्तो छ, त्यो हेरेर लगाउनु पर्ने हो। तर आज मेट्रोसहरूको हेरेर दिल्लीहरूतिर, कोलकाताहरूतिर त मेट्रो चल्छ, ट्रेन चल्छ, बसेस एभ्री सेकेन्ड गाडी चल्छ, त्यहाँनिर पब्लिकलाई दुःख हुँदैन। तर यहाँ चाहिँ कुनै एउटा बाध्यता, कुनै एउटा समस्याको समाधान भन्दाखेरि पनि यहाँ चाहिँ सिक्किमको कतिवटा गतिविधि ढाकछोप गर्नका लागि नै यो सबै चिज गरिँदैछ भनेर मलाई लाग्दैछ।
Thank you sir. महेशज्यू, सिटिजन एक्सन पार्टीलाई फेरि राज्य सरकारले जुन कानुन बनाएको छ यो कानुन हामीले मानेको छैनौँ भनेर हाम्रो पार्टीलाई फेरि राजनीति गर्दैछौँ, हामीले राजनीति गर्दैछ, राजनीति नगर्नु भनेर आरोप पनि लागिरहेको छ नि फेरि।
विशेष गरी त्यही पर्टिकुलर क्वेसनमा चाहिँ म के भन्न चाहन्छु भने अब राजनैतिक पार्टीले राजनीति नगरेर के गर्ने त, होइन? त्यसो हो भने त हामीले गरेको चाहिँ राजनीति हेरे र त्यो गलत हुन्छ भने मुख्यमन्त्री चाहिँ कुनै एनजिओबाट आएको हो त? होइन। होइन, उहाँ पनि राजनैतिक पार्टी कुनै एउटा पार्टीमा रहेर मन्त्री गरेर त्यसको बादमा अर्को पार्टी खोलेर सङ्घर्ष गरेर चुनावमा गएर प्रोपाग्यान्डाजहरू कति गर्न थियो गरेर यस्ता कतिवटा विषयहरूमा आवाज उठाएर जनतालाई दुःख पर्दैछ, मलाई दुखिरहेको छ, अब मलाई मुख्यमन्त्री बनाइदिनु अनि म सबै ठिक गर्छु भनेर चाहिँ हिँड्नु भएको हो नि त। अनि राजनीति गर्दा चाहिँ गलत के छ त, है? राजनीति त्यस्तो गलत चिज हो भने हामीले राज्यको एक नम्बर मान्छे चाहिँ, एक नम्बर नागरिक चाहिँ मुख्यमन्त्री चाहिँ राजनैतिक पार्टीको अध्यक्ष किन राखेका छौँ त? त्यसलाई त हटाउनु पर्यो, होइन? त्यस्तो मान्छेलाई होइन। नेपालमा अस्ति त्यो जेनजी आन्दोलन गर्दाखेरि जस्तो सुशीला कार्की म्याडमलाई ल्याएको जस्तो हामीले पनि कसैलाई लिएर राख्दा हुन्थ्यो होला नि त। तर त्यहाँ पनि त्यो एउटा टेम्पोरेरी सल्युसन मात्रै थियो, पर्मानेन्ट सल्युसनको लागि त will have to come back to politics. अनि पोलिटिक्स चाहिँ गलत हो भनेर पोलिटिसियन्सहरूले नै भनिसक्दाखेरि त त्यो काहीँ न काहीँ आम जनतामा त त्यो पर्न जान्छ होला। जसरी अहिले यो अड इभन रुल छ, यो अड इभन रुल चाहिँ त्यो कति सही हो कति गलत हो भन्ने मान्छेलाई थाहा छैन। तर के चाहिँ थाहा छ भने पक्का यति चाहिँ हो कि यसको विरोध गऱ्यौँ भने गोलेले कि हामीलाई कुट्छ कि मार्छ कि होइन भने भिक्टिमाइज गर्छ, केही न केही गर्छ, गलत गर्छ, दुःख दिन्छ। यो अहिलेको जति कम्ती कम्ती दुःख छ त्यो झेलेर बस्छु, योभन्दा बेसी दुःख मलाई चाहिएन भनेर चाहिँ आम जनताले चाहिँ त्यसो गरेको हो। अनि तपाईँको यो यता विज्ञ, यो जति पनि विधिको विज्ञहरू छ, कानुनको विज्ञहरू छ, उहाँहरूले चाहिँ एउटा उखान प्रयोग गर्ने गर्छ। त्यसलाई चाहिँ लेक्स इन्जस्टिसिया नन एस्ट लेक्स भन्दो रहेछ। त्यो भनेको चाहिँ जुन कानुनले न्याय गर्दैन त्यो कानुन कानुन होइन भन्छ क्या। अनि अहिलेको वर्तमान कानुन चाहिँ न्याय नगर्ने कानुन हो नि त।
होइन? किनभने जुन प्रकारले आम मानिसहरू प्रताडित भएका छन्, मुख्यमन्त्रीले 10वटा गाडी कुदाउँथ्यो, एकजना मान्छे हिँड्नको लागि 10वटा गाडी कुदाउँथ्यो, अब 5वटा कुदाउँदैछु भन्छ, हो। अब त्यसो भन्दाखेरि चाहिँ म 10वटाको बदली 5वटा कुदाउँदैछु, तिम्रो एउटा भएको गाडी कुदाउलास् भन्दैछ नि त। यो अन्याय कहाँसम्मको अन्याय हो भन्दाखेरि चाहिँ तपाईँको कुनै एउटा आम मान्छेले चाहिँ दुःख गरेर, कष्ट गरेर, के अरे पैसा थुपारेर होइन भने किस्तीमा गाडी किनेको हुन्छ आफ्नो सुविधाको लागि। अनि त्यो सुविधाको लागि किनेको गाडीमा उसले एउटा सर्टन अमाउन्ट ट्याक्स तिर्दै गरेको हुन्छ। त्यसलाई तपाईँ 700 टाइम्स बढाएर चाहिँ अब 700 तिर्दै गर्नेले 12,000 रुपियाँ पैसा तिरेर ट्याक्स तिर्नुपर्ने स्थितिमा पहिला पुऱ्याउनु भयो। अनि त्यसको बादमा चाहिँ अब भन्दैछ आधा वर्ष मात्रै गाडी कुदाउनु। अनि त्यो चाहिँ एउटा ठुलो समस्या भयो। अनि यस्तो समस्या ल्याउने कानुनहरूको चाहिँ पालन गर्न हुँदैन। अनि पालन हुन त नर्मली पनि यो पालन हुने स्थितिमा पनि छैन। आजसँग दोस्रो दिन भयो अड इभन रुल लागू भएको, तर आजसम्म पनि कसैले पनि यसलाई पालन गर्न सकेन। धेरै कम्तीले पालन गरे। जहाँ जहाँ पुलिस छ त्यहाँनिर पालन भयो, जहाँ जहाँ चाहिँ के अरे छक्क्याउन सकिँदैन, झुक्क्याउन सकिँदैन, सिस्टमलाई नछलिकन जहाँनिर चाहिँ गाडी कुदाउन सकिँदैन त्यहाँ मात्रै कुद्यो, नत्र भने अन्य जग्गाहरूमा अडको दिन इभन कुद्यो, इभनको दिन अड कुद्यो। अनि अब यो भन्नुको मतलब चाहिँ हामीले अन्नेसेसरी ल बनाएर चाहिँ, अन्नेसेसरी कानुन बनाएर चाहिँ बेकारमा हामीले डिफल्टर्सहरूको सङ्ख्या बढायौँ। त्यसै बित्थामा चाहिँ खोक्न हुँदैन अरे भनेर कानुन निकाल्यो, खोकी त लाग्छ, अनि तिमी किन खोकिस् भनेर जेल हालेको जस्तो भयो क्या। अनि त्यही कारण चाहिँ यस्तो यस्तो कानुनहरूलाई पालन गर्न हुँदैन भनेर सिटिजन एक्सन पार्टी राज्यको एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टी हो। अनि एउटा रेस्पोन्सिबल पोलिटिकल पार्टीले जनताबाट अभयदान दिन्छु भनेर चाहिँ पहिलादेखि नै हामीले बिगुल फुकेर आएका हौँ, मानिसहरूबाट डर निकाल्ने। अनि अहिले पनि हामीले के गर्न चाहेको भन्दाखेरि यो जुन चाहिँ कानुन छ यो मानिनु हुँदैन। एक त जुन कानुनले न्याय गर्दैन त्यो कानुन मानिनु हुँदैन। अर्को कुरा यो कानुन पालना गरेर हामीले राष्ट्रव्यापी तेल बचाउ अभियानमा काहीँ पनि हाम्रो त्यस्तो सिग्निफिकेन्ट रोल हुनेवाला छैन। एउटा सिन्टेक्सभरिको पानी खाने देश छ, हामीले चम्चीमा पानी बचाएर चाहिँ एउटा यो गर्दैछौँ क्या। अनि यसो गर्दाखेरि त त्यो तिर्खा नमेट्ने मान्छेहरू जसले चम्चीले पानी पिउँदैछन् उहाँहरूलाई त केही पनि भएको छैन, तर हेर्नु हाम्रो घरमा कम्ती खर्च, पानी कम्ती खर्च भयो भनेर देखाउने प्रेमसिंह तामाङले चाहिँ एउटा अनड्यु इन्फ्लुएन्स गरेर आफ्नो जनताहरूलाई आजसम्म धेरै रूपमा सताए तापनि अहिले यो यस किसिमले सताएर के अरे सेन्ट्रलमा होइन, सेन्ट्रल गभर्मेन्टसँग एउटा गुडविल राख्ने चेष्टा गरिरहेको हामीले देखेका छौँ। त्यही कारण यसको पालना हुनु हुँदैन भनेर हामीले भनेका हौँ।
ओके, एकातर्फ तपाईँको राज्यको मुख्यमन्त्रीले एउटा गुड गभर्नेन्स है, एउटा गुड गभर्नेन्स, हामी एउटा सिन्सियर एउटा तपाईँको इन्डियन एउटा सिटिजन भएको नाताले पनि यो फ्युल क्राइसिसलाई पनि मध्यनजर राखेर पनि यो हाम्रो इनिसिएटिभ हो भनेर पनि भन्दैछ। अर्कोतिर मुख्यमन्त्री आफै हिँडेर फेरि तपाईँको मिन्तोक ग्याङदेखि मनन केन्द्रसम्म हिँडेर आएर एउटा उदाहरण पनि दिँदैछ। बाटो बाटो दोकानतिर मिठाई खाँदै तपाईँको आइसक्रिम खाँदै हिँड्दैछ। सर, यो स्टन्ट हो उहाँको?
अब यो चाहिँ एउटा कस्मेटिक पोलिटिक्स भन्छ नि, देखाउटी, एउटा स्टन्ट गरेको। अब त्यो मिन्तोक गाउँबाट हिँड्नुभयो उहाँ मनन केन्द्र,
मनन केन्द्र सर।
मनन केन्द्रमा आउनुभयो, फर्केर जाँदा त उहाँ जानु भएन नि त, माथिबाट गाडी नै बोलाउनु भयो, फेरि उहाँ गाडीमा जानुभयो नि त। अन्त गर्दाखेरि चाहिँ त्यो त कतै मिल्यो कि मिलेन नि त, हिँडेर आउनु, गाडी बोलाउनु, गाडीको त फ्युल त त्यतिकै जल्यो नि त, होइन? अनि त्यस कारणले गर्दाखेरि यो देखावटको राजनीति कतिसम्म हुन्छ, झुटकै झुट राजनीति गरेर अब झुट गर्नु त अब यो सरकारलाई भेट्दैन पनि। अनि त्यसै कारणले गर्दाखेरि हामी त्यस्तो यस्तो कुरामा जति नै गरे भए पनि हामी विश्वास गर्दैनौँ यसो कुरामा। अनि त्यसै कारणले गर्दा हामी भन्छौँ कि हामी जुन सिटिजन एक्सन पार्टी छ, हामी सिक्किमेको जनतालाई कस्तो प्रकारले हामी आउने दिनमा हामी उहाँहरूको लागि, उहाँहरूको हितमा हामी काम गर्न सक्छौँ। हामीले एकदम यो एकदमै हाम्रोमा भिजन छ।
हामीले प्लानिङ गरिरहेको छौँ। सो हामी एकदम अगाडि जानेछौँ र हामी उहाँहरूको त्यो स्टन्ट पोलिटिक्सलाई हामी त्यसमा सहमति छैनौँ।
ओके सर, म कौशल सर कहाँ जान चाहन्छु। फ्युल क्राइसिस is real भनेर पनि भन्दैछ फेरि सर यता सिक्किम सरकारले। अनि यो उहाँहरूको एउटा वर्ड, एउटा टर्म उहाँहरूले एउटा युज गर्नुभएको छ सर, अर के भन्छ सर यो विषयमा?
अस्टेरिटी। यो जुन चाहिँ विशेष गरी अस्टेरिटी मेजर्स भनेर जुन उहाँहरूले भन्नुहुँदैछ, म फेरि पनि यसलाई जोरदार रूपमा भन्न चाहन्छु कि अघि मैले जुन चाहिँ भने यो जति पनि उहाँहरूको कुकर्म, उहाँहरूले गर्नु नसकेको चिजहरूमा चाहिँ, कार्यहरूमा चाहिँ यो ढाकछोप मात्रै हो। र अस्टेरिटी मेजर्स को चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अहिलेसम्म अस्ति हाम्रो सिटिजन एक्सन पार्टीका अध्यक्ष महोदयज्यूले पनि भन्नुभयो कि अहिले हाम्रो मे लाग्दासम्म पनि उहाँहरूले बजेट पेस गर्न सक्नु भएको छैन है। गाउँ बस्तीमा हेऱ्यौँ भने मान्छेकोमा पैसा छैन, अवस्था यति साह्रो गम्भीर छ है। र अस्टेरिटी मेजर्सको कुराहरू उहाँहरूलाई अहिले याद आयो, तर म स्मरण गराउन चाहन्छु कि अस्टेरिटी मेजर्सको कुराहरू चाहिँ उहाँहरूको घोषणापत्रमा छ र उहाँहरूले धेरैवटा कुरामा हामी राज्यको पैसा जोगाउनेछौँ, कम्ती खर्चमा हामी सरकार चलाउनेछौँ भनेर उहाँहरूले हरेक उहाँहरूको भाषणमा, उहाँहरूको प्रेस कन्फरेन्समा उहाँहरूले भनिरहनु भएको कुरा हामीलाई सबैलाई याद छ। र उहाँहरूले दुई चारवटा कुरा मलाई थाहा छ। एउटा कुरामा उहाँहरूले भन्नुभएको थियो हामी स्टेज नबनाउने, मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूलाई मुख्यमन्त्री बनाए पछि पनि हामी स्टेजमा नबस्ने, काजु बदाम नखाने है, हामी ठुलो ठुलो बेस ठुलो गाडी नकिन्ने है, हामी तपाईँको मिन्टो ग्याङलाई क्यान्सर हस्पिटल बनाउने भन्ने यो सबै तमाम चिजहरू त अस्टेरिटी मेजर्सकै कुराहरू गर्नुभएको थियो। तर उहाँहरूले 7 वर्षमा चाहिँ सम्म चाहिँ अस्टेरिटी मेजर्स बिर्सिनु भएको थियो र उहाँहरूले 7 वर्षमा मोज मस्ती है, मनोरञ्जन, तपाईँको नाना थरीको भरोसा दिवस है, उहाँहरूको तपाईँको पार्टीको कार्यक्रममा क्रोर्स क्रोर्स रुपिसहरू खर्च गरे। उहाँहरूले इन्डिया टुडे कन्क्लेभमा 10-12 करोड खर्च गर्यो। अनि अहिले आएर चाहिँ यति साह्रो आर्थिक स्थिति कमजोर भयो हाम्रो सिक्किम राज्यको, अनि तपाईँको गाउँ बस्तीमा मान्छेको पैसा छैन, सिक्किममा आर्थिक स्थितिले गर्दाखेरि मान्छेले सुसाइड गर्नु थालिसक्यो, अनि सिक्किमको मान्छेहरू अहिले बाँच्नुभन्दा पनि मर्नु रुचाउँदैछ। र त्यसले गर्दाखेरि चाहिँ यो अस्टेरिटी मेजर्सको नाममा चाहिँ अहिले उहाँहरूले चाहिँ उहाँहरूको गर्नु नसकेको कार्य, सिक्किमलाई इकोनोमिकली उहाँहरूले साउन्ड बनाउनु नसकेको है, हाम्रो युवा भाइ बहिनीहरूलाई क्षमतावान बनाउनु नसकेको है, अनि उहाँहरूको यो सारा उहाँहरूको यो 7 वर्षको चाहिँ तपाईँको ऐस आराम, मनोरञ्जन, मोज मस्तीले गर्दा नै आज सिक्किमको यो दुर्दशा भएको हो। र यो अस्टेरिटी मेजर्सको नाममा चाहिँ उहाँहरूले अहिलेसम्म गरेको जति पनि मोज मस्ती खर्च, सिक्किमलाई पुर्याएको हानिबाट चाहिँ यो सबै कुरा ढाकछोप मात्रै हो।
Okay, thank you sir. रमेशज्यू, तपाईँ पार्टीको स्पोक पर्सन पनि हुनुहुन्छ है, अनि एज अ एउटा responsible opposition party Citizen Action पार्टीले एउटा समाधान स्वरूप अनि जनताप्रति अपिल हाम्रो के रहनेछ त?
विशेष अब यो समाधान चाहिँ हामीले अब कसरी हेर्दैछौँ भने मुख्यमन्त्रीले जुन हिसाबको काफिला चलाउनु हुँदैछ त्यो काफिलामा कटौती गर्दा भयो। एउटा सेक्रेटरीलाई दुईटा तिनवटा चारवटासम्म गाडी नदिए भयो। मुख्यमन्त्रीको परिवारले गान्तोकभरि अलिअलि घरहरू बनाइरहेको छैन, अहिले पनि चल्दैछ, बकाइदा म देखाइदिन पनि सक्छु। त्यो बन्द गर्दा भयो, त्यहाँ टाटा नचलाउँदा भयो होइन, त्यहाँनिर के अरे नाना थरीको जे जे पनि अब ट्रान्सपोर्टेसन लाग्छ त्यहाँ डिजल जल्ने पेट्रोल जल्ने त्यो नगर्दा भयो। मुख्यमन्त्रीका मन्त्रीहरूले सरकारी सम्पदाहरू हडपेर स्कुलको ग्राउन्डहरू आधा कब्जा गरेर होटल नबनाउँदा भयो, त्यहाँ टाटा चल्छ, त्यहाँ के अरे नाना थरीको डिजल जल्ने पेट्रोल जल्ने तमाम कामहरू भइरहेको छ, त्यो रोक्दा भयो होइन। अब मैले चाहिँ कसरी अहिलेको यो शासनलाई हेर्दैछु भने उहिले नै भारतमा एउटा तुगलक साम्राज्य थियो, त्यहाँनिर एक राजा थिए, जसको नाम मोहम्मद बिन तुगलक हुनपर्छ। उहाँले यसरी नै जलप लाग्दो खाले तर हाउडे हाउडे कामहरू बेसी गरेर अहिले पनि जसले चाहिँ धेरै कुरा आँट्छ तर सफलता पाउँदैन, त्यस्ता व्यक्तिहरूलाई तुगलक भनिने गरिन्छ। अनि मुख्यमन्त्री प्रेमसिंह तामाङ एक तुगलक हुन्, जसले जसरी तुगलक राजाले आफ्नो राजधानी सार्ने हुँदा लाखौँको सङ्ख्यामा मान्छेहरू मारेका थिए, त्यो उहाँले पोइजन खुवाएर पनि मारेन, केही पनि गरेन, तर गरममा, त्यो पनि अहिलेको दिल्ली सम्झनुहोस्, त्यो गरममा चाहिँ हिँडेको हिँडेकै खाली खुट्टै हिँडेर चाहिँ कतिजना मान्छे मर्नु पर्यो डिहाइड्रेसनले, बिमारीले। त्यस्तै प्रकारले मुख्यमन्त्री प्रेमसिंह तामाङको शासनकालमा पनि एउटा आसेपासे सुसारे एउटा एउटा क्लास छ जसले कहिले पनि दुःख पाउँदैन। अनि उहाँहरू बाहेक अन्य जम्मैले दुःख पाएका छन्। त्यो उहाँको पार्टीको सही, उहाँको पार्टीलाई सपोर्ट नगर्ने पनि, हरेक कोही सिक्किममा पाइला टेक्ने बित्तिकै यदि उहाँ प्रेमसिंह तामाङको नजिक हुनुहुन्न भने उहाँले दुःख पाउँछै पाउँछ। अनि त्यो स्थितिमा सिक्किमलाई पुऱ्याएपछि प्रधानमन्त्रीले सकेसम्म कटौती गरिदिनु, तेल कम्ती खानु, के अरे सुन नकिन्नु, बाहिरी देश नजानु भन्नुहुन्थ्यो। अब एउटा त्यही तुगलक मुख्यमन्त्री छ जसको छोरालाई बिहा गर्न पर्यो भने भुटान गएर सबैभन्दा भुटानको महँगो सिल्क किन्न पर्ने हुन्छ, हो। अनि छोरीले के अरे विन्टर भ्याकेसन मनाउनका लागि अस्ट्रेलिया जान पर्ने हुन्छ, समर भ्याकेसन मनाउनका लागि दुबई जानुपर्ने हुन्छ, हो। अनि त्यो कुरा मैले मनगढन्त पाराले भनेको पनि होइन, उहाँहरूकै फेसबुक प्रोफाइलमा, उहाँहरूकै इन्स्टाग्राम प्रोफाइलमा अहिले पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अन्त आफ्नो परिवारलाई नजाऊ भन्दा भयो। अब आफ्नो के अरे मुख्यमन्त्रीको परिवारभित्र तोलामा होइन, ग्राममा होइन, किलोमा सुन किनिन्छ, त्यो रोक्दा भयो नि त। किनभने सिक्किममा मुख्यमन्त्रीको परिवार बाहेक, केही भ्रष्ट मन्त्रीको परिवार बाहेक, केही भ्रष्ट कर्मचारीको परिवार बाहेक आजसम्म त कथा, गीत, कवितामा पनि कहीँनिर किलोमा सुन दिउँला तिमीलाई भनेर छोराले छोरी पट्याउँदैन, हो। त्यो स्थितिमा चाहिँ कटौती जति पनि भएको, के अरे करप्सन जति पनि भएको छ त्यो मुख्यमन्त्रीको परिवारमा भएको छ, एक्सपेन्डिचर जति पनि भएको छ त्यो त मुख्यमन्त्रीको परिवारमा भएको छ, अनि उहाँको मन्त्रीमण्डलमा भएको छ, उहाँहरूको जति पनि यो ब्युरोक्रेसीमा भएको छ। अनि त्यसलाई रोक न, सिक्किम त अटोमेटिकली लाइनमा आउँछ। अन्त प्रधानमन्त्रीले त त्यसो त के अरे करप्सन पनि नगर्नु भनेको थियो, अन्त करप्सन चाहिँ फेरि गर्दा हो नि, किनभने त्यहाँ जनता इन्भल्भ छैन। अन्त जनता इन्भल्भ हुने जहाँनिर चाहिँ उहाँहरूले धेरै मात्रामा नौटङ्की गराउन सक्छ, त्यो नौटङ्की गराउने क्रममा चाहिँ आम जनताले कति दुःख पाउँछ त्योसँग सरोकार पनि छैन। कसरी चाहिँ लागू गर्दैन लु हेरौँ त भनेर भन्छ। किनभने यहाँ त के अरे पुनर्विचार हुन पर्यो। अनि सिटिजन एक्सन पार्टीले जब यो आवाज उठायो अड इभन रुलले जम्मैलाई छुट, अब कर्मचारीहरू पनि जति ब्युरोक्रेट्सहरू छ उहाँहरूलाई त त्यसै छुट नि त, सरकारले दुईवटा गाडी दिएको हुन्छ होइन। अनि त्यहाँदेखि मुख्यमन्त्रीको त 10वटा 12वटा गाडी हुन्थ्यो, त्यहाँबाट घटाएर 5वटा हुँदा पनि बस्ने गाला त एउटै हो, एउटै गाडीमा बस्नु पऱ्यो उहाँ। अनि त्यसरी मन्त्रीहरूले पनि अब पाइलट झिक्यो अरे, के ठुलो कुरा भयो, ऊ त दिनरात बिहामा पनि जानु पायो, मरौमा पनि जानु पायो, भिआइपी हो, ऊ आउँदैछ भने त बाटो छेकेर पुलिसले कुद्दै गरेको गाडी पनि रोक्छ। तर मर्का चाहिँ जनतालाई हो नि त। एउटा यस्तो के अरे एकजना टिचरले फोन गर्नुभएको थियो मलाई, उहाँको चाहिँ आमा मात्रै छ अरे, अनि बिरामी हुनुहुन्छ अरे। अनि त्यहाँदेखि चाहिँ उहाँले स्कुल चाहिँ के अरे लगभग उकालो 8 किलोमिटर चाहिँ उहाँ स्कुल जानुपर्छ अरे। अन्त के अरे एक दिन चाहिँ फर्स्ट डे चाहिँ लु अब अड इभन हो भनेर चाहिँ अस्ति 18 तारिक चाहिँ उहाँ चाहिँ सर्भिस गाडीमा चढेर स्कुल जानुभएछ। अनि त्यहाँदेखि भरे त अब त्यो गाडी स्कुल काटेर बजार गयो, बजार गएर पनि उहाँको सौदा पौदा सबै गरेर पनि फर्केर चाहिँ के अरे 2:30मा त लु सर जाउँ भन्छ अरे, हिँडौँ भन्छ अरे हो। अब हिँड्नु सक्दैन ऊ त, फेरि त्यत्रो प्यासेन्जर्सलाई रोकेर राख्न पनि सक्दैन। त्यसो हुँदाखेरि उहाँले जानुहोस् भनेर चाहिँ त्यहाँदेखि ओह्रालो चाहिँ हिँड्दै जानुभयो अरे। अनि अब हेल्थको लागि राम्रो हो त हिँड्नु भनेर भन्दा पनि हुन्छ नि त, तर मान्छेको त फ्यामिलियल कमिटमेन्ट्सहरू हुन्छ होइन, बिरामी हुन्छ, के हुन्छ, कसो हुन्छ, लु केही छैन भने पनि त्यो त तपाईँले बकाइदा किन्नु भएको गाडी हो नि त।
त्यो तपाईँको सुविधाको लागि हो। अनि मान्छेको मोबिलिटी चाहिँ कहिले पनि त्यो मान्छे एक ठाउँदेखि अर्को ठाउँ कुनै पनि कामले जान पर्छ अथवा रहरले नै जान्छ भने पनि त्यो त रोकिदिनु भएन नि त। जस्ट because कि मैले किनेको गाडी नम्बर चाहिँ मैले नछानिकन अटोमेटिकली लास्टमा अड पऱ्यो कि इभन पऱ्यो, त्यो त मेरो गल्ती होइन। सो त्यो सबै कारणहरूले गर्दाखेरि चाहिँ मुख्यमन्त्रीको यो जुन चाहिँ कानुन छ, यसले के अरे त्यो फ्युलमा काहीँ पनि सेभिङ्स भएको छैन। किनभने जति खपत हुनुपर्ने थियो त्यो खपत त उहाँहरूको के अरे जम्मै करप्सनको मेकानिजम चलाउँदै नै लागिरहेको छ। अनि जे लागेको छैन त्यो त आम जनतालाई हो नि त, जे भोग्नुपर्ने छ त्यो त आम जनताले हो। अनि यस्तो पनि भनिन्छ तपाईँको प्रधानमन्त्रीले भन्नुभए बापत है, प्रधानमन्त्रीले आग्रह गर्नुभए बापत यहाँनिर अड इभनको कानुन ल्याइँदैछ भने सर्वप्रथम त देशको प्रधानमन्त्री छोडी त्यहाँदेखि पनि माथि प्रेसिडेन्ट हुन्छ, उहाँले पनि यसरी माइक समातेर चाहिँ भाषण गर्दा जे जे भन्यो त्यो चाहिँ कानुन हुँदैन। किनभने कानुन हुनको लागि त त्यो प्रक्रिया छ, होइन? तपाईँले लेजिस्लेटिभ बनाएर राख्नु भएको छ, लेजिस्लेचर्स बनाउनु भएको छ, एक्जिक्युटिभ्सले कानुन बनाउँछ, एक्जिक्युटिभ्स बनाउनु भएको छ, जुडिसियरीले पनि कानुन बनाउँछ, कानुन डिक्लेयर गर्छ। अब यत्रो धेरै संयन्त्रहरू छोडेर प्रधानमन्त्रीले मुखले के भनेको थियो, पहिला चाहिँ तपाईँको यस्तो पनि भएको रहेछ। मैले एकजना पुलिसकर्मी भेटेको थिएँ, पुलिस अफिसर हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो, भाइ यो अड इभन रुल चाहिँ यति साह्रो के अरे अन्यायपूर्ण ढङ्गमा स्थापित भएको छ, यति साह्रो अन्यायपूर्ण ढङ्गमा भएको छ। पहिला चाहिँ तपाईँ के हुन्थ्यो अरे भन्दाखेरि चाहिँ एकपल्ट पवन चामलिङ साहबले चाहिँ भाषणमा कुनै दिन यो के अरे यो जुन चाहिँ म्यारिड सर्टिफिकेटबारे सिक्किमको छोरीहरू चाहिँ बाहिर बिहा गरेको छ भने त्यो जुन चाहिँ अनम्यारिड सर्टिफिकेट साइन त्यो ल्याउनु पर्ने हुन्छ, त्यसबारे चाहिँ एउटा कुनै कुन चाहिँ प्रोसिजर थियो अरे। अन्त त्यो प्रोसिजरमा चाहिँ उहाँले चाहिँ के अरे नोटिङमा चाहिँ अफिसरले चाहिँ "In pursuance to the speech made by Chief Minister Pawan Kumar Chamling, this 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 decision is being made" भनेर चाहिँ त्यो नोटिङ आउँथ्यो अरे। अनि मलाई झलझली त्यही दिन याद आउँदैछ भाइ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि कुनै समय पवन चामलिङ साहबले भाषणमा कहीँ भन्नु हुँदाखेरि त्यो चाहिँ नोटिङमा भएको चाहिँ चाल पाएपछि बन्द भयो, होइन? त्यसरी नै अहिले पनि प्रधानमन्त्रीले केही भन्यो, हतार तपाईँले कानुन त बनाउनु भएन नि त। किनभने प्रधानमन्त्रीले आग्रह गर्दैछ, त्यो पालना गर्न सक्नेले गर्दा भयो, गर्न नसक्नेले नगर्दा भयो। तर फर्केर आएर मुख्यमन्त्रीको त के अरे मुख्यमन्त्री प्रेमसिंह तामाङको अथवा एसकेएम पार्टीको चाहिँ कार्यस्थल कहाँ हो भन्दा त सिक्किम हो। सिक्किमको त गार्जेनहरू हो। अनि गार्जेन भइसकेपछि चाहिँ जब जब पनि दुःख पर्छ, कष्ट पर्छ, त्यति बेला जोगाउने हो नि त। सिक्किमे जनतालाई कसरी हुन्छ बचाउने हो। के अरे केही त्यस्तो मर्का पऱ्यो भने पनि सिक्किमे जनतालाई राहत दिनको लागि चाहिँ सरकार हो, गार्जियन हो नि त। तर उहाँहरू चाहिँ उल्टा छ, केही उहाँहरूलाई पऱ्यो कि कसरी सिक्किमे जनतालाई दुःख दिएर कि ट्याक्स चाहियो भने, पैसा चाहियो भने ट्याक्स उठाऊ, फाइन उठाऊ। तपाईँको यहाँनिर के अरे गान्तोक सदर पुलिस स्टेसनको चाहिँ एउटा तपाईँको लिमिट छ अरे क्या, योभन्दा कम्ती पैसा लिएर नआउनु भन्ने चाहिँ तपाईँको लिमिट छ। अनि त्यसरी जनताबाट के अरे थ्रु चलान्स, फाइन्स इत्यादिबाट पैसा उठाउने। अनि त्यहाँदेखि भएन जहाँ जहाँ पनि ट्याक्स लगाएको छ तपाईँको, यहाँसम्म कि अब सम्झौँ तपाईँ र मेरो चाहिँ जमिनमा अलिकति समस्या भयो अरे, सिमानामा समस्या भयो अरे, 50 रुपियाँ तिरेर त्यो सिमानाको के अरे तपाईँको नापजोप गर्दा हुन्थेछ पहिला, अहिले 500 रुपियाँ चाहिन्छ, 10 गुणा बढेर चाहिँ पिएस तामाङलाई पैसा बुझाउनु पर्दैछ। अनि त्यति गरिसकेपछि पनि आम जनताले चाहिँ दुःख पाएको पाएकै, किनभने यो चाहिँ उहाँहरूको मोडल अफ गभर्नेन्स हो। जनतालाई दुःख दिउँ, उनीहरू फ्रस्ट्रेटेड भएको बेलामा कुनै एउटा कलाकार ल्याइदिन्छु, गीत बजाइदिन्छु, के छ, गोली खेलाइदिन्छु, क्रिकेट खेलाइदिन्छु, अनि मान्छे त भुलिहाल्छ। त्यो तरिका अपनाएको हुनाले गर्दाखेरि चाहिँ यो अहिले जुन प्रकारको यो अड इभन रुल लागू भएको छ त्यसमा समस्या भएको, आम जनतालाई समस्या भएको भन्ने हामीलाई लागेको छ।
यसमा हाम्रो केही अपिलहरू र छ एउटा सिक्किमको आम सर्वसाधारणहरूलाई हाम्रो पार्टीबाट?
सिटिजन एक्सन पार्टी सम्पूर्ण सिक्किमेली जनतालाई त्यही रिक्वेस्ट गर्न चाहन्छ कि यस किसिमको कानुन जसले तपाईँलाई मर्कामा पार्दैछ, जसले तपाईँलाई दुःखमा पार्दैछ, त्यस किसिमको कानुनको पालना नगर्नुहोला। किनभने प्रधानमन्त्री मोदीले साँच्चै नै, फेरि अर्को कुरा के छ, यो क्राइसिस भएको हो कि होइन भन्दा क्राइसिस पक्का हो, वर्ल्डमै क्राइसिस छ। तर साँच्चै नै तेल ल्याउन नसक्ने स्थितिमा पुगेको भए त आजको दिनमा प्रधानमन्त्री मोदीले जसरी लकडाउन डिक्लेयर गर्यो त्यसरी सारा देशभरि अड एन्ड इभन डिक्लेयर गर्नुहुन्थ्यो होला नि त। तर उहाँले पनि स्थिति नाजुक छ, तर अब सेन्ट्रल गभर्मेन्टकोमा चाहिँ धेरै स्पेसलिस्टहरू छ होइन, एक्सपर्ट्सहरू छ, इकोनोमिक एक्सपर्ट्सहरू छ होइन, इम्पोर्टको अलग्गै एक्सपर्ट होला, एक्सपोर्टको अलग्गै एक्सपर्ट होला, फरेक्स रिजर्भको अलग्गै एक्सपर्ट होला, सबै बुद्धिजीवीहरू राखेको छ। मुख्यमन्त्रीको चाहिँ दाहिने हेऱ्यो मान्छे चुट्ने, देब्रे हेऱ्यो पैसा खाने होइन, छोरी मान्छेहरूलाई बलात्कारको आरोप लाउने, के अरे धम्की दिने, त्यस्तो मान्छेहरूले चाहिँ सट्टै घेरेर राखेर चाहिँ आच्छा भनेर चाहिँ राज्य चलाउँदाखेरि चाहिँ यसरी दुःख पाउँछ नि त। अनि त्यही कारण चाहिँ यदि यस्तो साँच्चै नै तेल खपी नसक भयो, के अरे एकदम तेलको खपत हामीले चाहिँ सहनु नसक्ने स्थितिमा भयो, साँच्चै नै हाम्रो फरेक्स रिजर्भ चाहिँ सकेर गएको हो भने त प्रधानमन्त्री मोदीले लाउँछ नि त होइन। लु साथी हो, आज से अड है कल से इभन है भनेर त उहाँले भन्नुहुन्थ्यो होला नि त, भनेकै छैन। अनि हो, नेसनल इन्ट्रेस्टमा हामीले केही गर्नुपर्छ देशको खातिर होइन, अब देशभक्तिको खातिर, हामीले देशको उन्नतिको खातिर हो पक्का हामीले केही न केही सेक्रिफाइस गर्नपर्छ। त्यो कुराबाट सिटिजन एक्सन पार्टी वञ्चित हुँदैन। तर यहाँनिर त के भइरहेको छ भन्दाखेरि प्रधानमन्त्रीको अगाडि साकिलो हुनको लागि मुख्यमन्त्रीले आफ्नो जनता पिस्दैछन् नि त, जनता घोट्दैछन्। अनि त्यो पनि कसरी भन्दाखेरि चाहिँ सबसे बोल्नु नसक्ने वर्गलाई चाहिँ टार्गेट गरेर। आज के छ, सरकारी के अरे कर्मचारीहरू, त्यो पनि ब्युरोक्रेट्सहरूको, जसले मुख्यमन्त्रीलाई हरेक स्किम्सहरूबाट, हरेक प्रोजेक्ट्सहरूबाट, हरेक कन्ट्र्याक्टहरूबाट पैसा खुर्केर लगेर बुझाउँछ, उहाँहरूलाई त मैले भने त दुईवटा तिनवटा चारवटा गाडी छ, उहाँहरूलाई समस्या छैन। त्यहाँदेखि उब्रे चाहिँ को भन्दाखेरि चाहिँ जति पनि के अरे कर्मचारीहरू, जो टिचर्स होला, कोही नर्सेस होला, कोही डक्टर्स होला, केही न केही प्रोफेसनमा छ। अनि उहाँहरू चाहिँ आयो त्यो अड इभनले हामीलाई साह्रो पार्यो भन्न पनि सक्दैन, किनभने सरकारी कर्मचारी हो कि दिल्ली पुगिन्छ कि टर्मिनेसन लेटर हातमा। अनि त्यो सब समस्याहरू भएकोले गर्दाखेरि ऊ बोल्न सक्दैन नि त। अन्त उसको साइलेन्समाथि है सम्पूर्ण सिक्किमका नागरिकहरूलाई सिटिजन एक्सन पार्टी यही कुराको चाहिँ अपिल गर्न चाहन्छ कि तपाईँहरूको जुन चाहिँ बाध्यता छ त्यो बाध्यतामाथि चढेर के अरे प्रेमसिंह तामाङ गोलेले चाहिँ राज गर्दैछ। उहाँले आफ्नो राजनैतिक रोटी सेक्नुहुँदैछ, राजनैतिक जति पनि उहाँको आकाङ्क्षाहरू छ पुरा गर्नुहुँदैछ। अनि यस्तो रुललाई नमानौँ भन्ने हामी सिटिजन एक्सन पार्टी सम्पूर्ण सिक्किमका आम जनतालाई आग्रह गर्न चाहन्छ।
र यसरी नै हामी कार्यक्रम चर्चामा बसौँको अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ यो पहिलो एपिसोडको। र सर, हामीले पार्टीको अडान सुन्यौँ है, तपाईँले आफ्नो व्यक्तिगत एउटा सिटिजन है, एउटा कन्सर्न, एउटा सिक्किमको एउटा सिटिजन भएको हैसियतमा तपाईँ केही भन्न चाहनुहुन्छ?
म यही भन्नु चाहन्छु कि अब सिटिजन भएको नाताले गर्दाखेरि चाहिँ सिक्किमको लागि के चाहिँ राम्रो त्यो चिजमा चाहिँ हामीले एग्री गर्नुपर्छ र जुन चिज सिक्किमे जनताको लागि हितमा छैन त्यो चिजलाई त्यसको लागि भोइस रेज गर्नुपर्छ। हामीले रेज गरिरहेको छौँ है। हामी विपक्षी पार्टीमा छौँ, हामीले काम गर्नु छैन, काम त सरकारले गर्नु पर्यो। हाम्रो काम हो जनताको आवाज बोकेर हामी अगाडि जान्छौँ र हामी रेज गरिरहेको छौँ। र अन्तमा यही भन्नु चाहन्छौँ कि अब यो गान्तोकमा जुन चाहिँ अड इभन लागु भयो यो त अब ट्राफिक कन्जेसनले गर्दाखेरि हो, सेफ्टीको लागि हो। तर अरू डिस्ट्रिक्टमा हेऱ्यो भने मैले फेरि पनि भन्दैछु, यसमा यहाँ त गाडी नै छैन होइन, यो अननेसेसरी पब्लिकलाई हेरेसमेन्ट दिएको हो, किनभने ट्याक्स त त्यतिकै भइरहेछ। आज सिक्किममा, होल सिक्किममा हेर्नु पऱ्यो भने पर डेमा कति ओइल कन्जम्सन हुन्छ त्यतिको त अरू स्टेटमा त एउटा डिस्ट्रिक्टमा पनि हुँदैन। अब अहिले बिजेपी सरकारै हेर्नु पऱ्यो भने आज वेस्ट बेङ्गालमा बिजेपी सरकार छ, बिजेपी सरकारले त गरेको छैन।
मानेको छैन, लागू गरेको छैन। बिहारमै हेऱ्यौँ बीजेपी सरकार, त्यहाँ पनि गरेको छैन, युपीमै गरेको छैन, अरू अन्य स्टेटमा पनि कुनै पनि लागू गरेको। तर सिक्किममा चाहिँ एउटा रिजनल पार्टी भएर 32मा 32 गरेर दाबी गर्नेलाई चाहिँ के साह्रो परेर कसलाई खुसी पार्नुको लागि गरेको? अनि यो चाहिँ आम जनताको लागि चाहिँ यो आम जनताको हितमा चाहिँ छैन भनेर म भन्न चाहन्छु। यति नै म राख्न चाहन्छु।
एउटा अपिललाई है, एउटा कानुनै बनाएर, होइन सर, एउटा प्रधानमन्त्रीको अपिललाई चाहिँ तपाईँको यहाँ कानुन बनाएर जनतामाथि थोपेर तपाईँको झन्डै झन्डै सिक्किमे जनतालाई चाहिँ एउटा तपाईँको मिनी इमर्जेन्सी जस्तै खालको यहाँ देखाइँदैछ नि सर। यसमा तपाईँको फाइनल वर्ड सर?
यसलाई म कसरी हेर्छु भन्दाखेरि अघि मैले फर्स्टमा सुरुवातमा एउटा प्रपर प्लानिङको मैले कुरा गरेको थिएँ है। र कुनै पनि चेन्जेस, चाहे त्यो व्यक्तिगत मान्छेको जीवनमा होस्, चाहे त्यो कुनै अर्गनाइजेसनमा होस्, चाहे कुनै त्यो राज्यमा होस्, कुनै गभर्मेन्टमा होस्, चेन्ज फर्स्ट एउटा चेन्जले चाहिँ जहिले पनि मान्छेलाई पेन दिन्छ। किनभने मान्छे त्यो एउटा रुटिनमा हेबिचुएट भएको हुन्छ, आदत भएको हुन्छ र त्यो चेन्जलाई चाहिँ फेरि नयाँ चेन्जेस ल्याउँदाखेरि चाहिँ एउटा रेजिस्टेन्स हुन्छ मान्छेमा है। तर त्यो कुनै पोलिसिस, प्रोग्राम्स, त्यो चेन्जेसहरू चाहिँ जनताको हितमा छ है, मान्छेको जीवनलाई सहज बनाउँछ, यसले मान्छेलाई राम्रो हुन्छ भने चाहिँ मान्छेले त्यसलाई एक्सेप्ट गर्छ है। तर जुनै पनि चेन्जेस जसले चाहिँ मान्छेलाई दुःख दिन्छ है, मान्छेको जीवन असहज बनाउँछ, डिफिकल्टिजहरू ल्याउँछ, हर्डल्सहरू ल्याउँछ, दैनिक जीवनमा उहाँलाई सङ्कट ल्याउँछ, यसले चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ ह्युमन बिहेभियर हो। यो चाहिँ यो रिसर्च गरेर फाइन्डिङ गरेको चिज हो। त्यसले गर्दा यसले चाहिँ मान्छेलाई काहीँ न काहीँ असन्तुष्टि ल्याउँछ। र आज सिक्किममा मान्छेहरूले सायदै सरकारले सम्झिँदै होला कि हामीले जे रुल इम्प्लिमेन्ट गर्यो, मान्छेहरूले एक्सेप्ट गर्यो, खुसी छ र एक्सेप्ट गर्यो भनेर उहाँहरू भ्रममा हुनुहुन्छ। यो चाहिँ उहाँहरू खुसी छैन। हामी इन्टरेक्ट गरिरहेको छौँ मानिसहरूसँग र मान्छेहरू चाहिँ अहिले फ्रस्ट्रेटेड भएको छ, किनभने उहाँहरूले त्यो चेन्जेससँग चाहिँ कोप अप गर्नु भएको छैन। किनभने उहाँलाई थाहा छ कि यो जुन चेन्जेस छ यो चाहिँ राम्रोको लागि होइन, सुखको लागि होइन, कम्फर्टको लागि होइन, तर यो दुःखै मात्रै भएको छ मानिसहरूलाई। त्यसले गर्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि मानिसहरू हाम्रो सिक्किममा सुसाइड भइरहेको छ, तपाईँको ड्रग एब्युज भइरहेको छ र यस्तो कानुनहरू जबरजस्ती थोप्नुले अझै मान्छेहरू फ्रस्ट्रेटेड हुनसक्छ, डिप्रेस्ड हुनसक्छ। यो भनाइ छ मेरो। अनि अर्को कुरा म वाइन्ड अप गर्नुभन्दा अगाडि म सिक्किमे जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, जस्तै अघि हाम्रो एउटा डिस्कसन भयो कि मुख्यमन्त्री चाहिँ तपाईँको माथि क्यान्सर हस्पिटलबाट उहाँ तल उसम्म आउनुभयो, मनन भवनसम्म आउनुभयो।
क्यान्सर हस्पिटल।
उहाँ कतिजना मान्छे चाहिँ भ्रममा हुनुहुन्छ नि कि साँच्चै नै मुख्यमन्त्री त सिम्पल हुनुहुन्छ, साँच्चै नै मुख्यमन्त्रीले चाहिँ तेल बचाउनु हुँदैछ भनेर भन्नुभएको छ। यस्तो सोचाइ छ कतिजनाको। तर सिक्किमे जनताहरूलाई म भन्न चाहन्छु कि तपाईँहरू यो ट्र्यापमा नफस्नुहोस्। यो पनि एउटा स्क्याम जस्तै हो। हामी पनि राजनीतिमा संलग्न भएको धेरै वर्ष भयो र मलाई लाग्छ मुख्यमन्त्रीको चाहिँ कोक खाने, फिङ्गर चिप्स खाने, ट्याक्सी गाडीमा चढेर जाने चाहिँ समय नआउनु पर्ने। र यसमा के छ भन्दाखेरि प्रोडक्टिभ भएको भए चाहिँ टाइम हुन्थेन र त्यसले गर्दा उहाँ अनप्रोडक्टिभ हुनुहुन्छ र उहाँ चाहिँ भिजनलेस हुनुभएको छ अहिले। He is walking astray. त्यसले गर्दाखेरि मलाई लाग्छ यो सबै सिक्किम जनतालाई चाहिँ म यही भन्न चाहन्छु कि तपाईँहरू यो ट्र्यापमा नपस्नुहोस्, किनभने उहाँ हिँड्नु हुँदैछ, हिँडेर जानु हुँदैछ, हिँडेर आउनु हुँदैछ, वेगनआरमा चढ्नु हुँदैछ, अल्टोमा चढ्नु हुँदैछ, तर यसको आउटकम चाहिँ केही पनि छैन सिक्किमे जनतालाई। यसबाट चाहिँ रेभिन्यू केही पनि आएको छैन सिक्किमे जनतालाई। त्यसले गर्दाखेरि अब सिक्किमे जनतालाई म यो पनि भन्न चाहन्छु कि तपाईँले एकपल्ट सिक्किमे सिटिजन एक्सन पार्टीलाई विश्वास गर्नुहोस्। हामी जति पनि तपाईँहरूले कष्ट दुःख यो 7 वर्ष सहनु भएको छ, यो सबै हामी सुखमा परिणत गर्नेछौँ र हामी प्रपर सिस्टममा हामी सिरियसली, हामी एकदमै सिरियस भएर राजनीति गर्छौँ। र राजनीति भनेको चाहिँ के हो? सेवाको भावना हो, स्टेटलाई प्रस्पर गर्ने चिज हो, यो चाहिँ सेवा हो, मोज मस्ती होइन भन्ने एउटा सठिक इक्जाम्पल चाहिँ हामी दिन चाहन्छौँ।
हुन्छ, thank you sir. दर्शकवृन्द, हामी आजको यस चर्चामा बसौँ कार्यक्रमको पहिलो एपिसोडको हामी अन्तमा आइपुगिसकेका छौँ। हुन पनि हो, सिक्किम राज्यमा यस्ता धेरै सत्य कथाहरू छ जहाँ एउटा आम नागरिककोमा साँच्चै गाडीमा चढ्ने भाडा नहुँदाखेरि अफिस हिँडेर गएको है, सहर हिँडेर गएको, रोडको अवस्था ठिक नहुँदाखेरि बाटैमा गाडी बिग्रेर हिलोमा फसेर, होइन, हिँडेर जानुपर्ने एउटा बाध्यतामा हिँडेर गएको कथाहरू छ। तर फेरि यता हाम्रो मुख्यमन्त्री, होइन, मिन्तोग्याङदेखि मनन केन्द्रसम्म हिँडेर आउँदाखेरि चाहिँ है एउटा हेडलाइनको रूप दिन खोजिरहेको छ। र यस्तो धेरै विषयहरूमा अब सिक्किमे समाजले, सभ्य समाजले, बौद्धिक जमातहरूले पनि चर्चा गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र यसरी नै प्रश्नहरू उठिरहनेछ, बहस चलिरहनेछ, किनकि बदलाव अनि सुधार चुप लागेर आउँदैन। हस् त दर्शकवृन्द, हामी फेरि भेट्नेछौँ चर्चामा बसौँ कार्यक्रमको दोस्रो एपिसोडमा। त्यतिन्जेलसम्मको लागि हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।